दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। केपी ओलीको आरोप, संविधान मान्दिन भन्नेहरूले नै संवैधानिक व्यवस्थाको लाभ लिँदैछन्। असहज परिस्थितिमा पार्टीभित्र सुदृढ एकता कायम गर्न अध्यक्ष ओलीको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दा अब हप्ता 10 दिनमा टुङ्गो लगाउने प्रधानमन्त्री सुशीला कार्कीको जिकिर। यसरी हुँदैछ भित्रभित्रै तयारी। मधेस प्रदेशको मुख्यमन्त्रीमा कांग्रेसका कृष्ण यादवको दाबी पेश। फेसबुकबाट भन्दैमा राजीनामा दिन्न, पार्टी कमिटिको आदेश मान्न तयार छु, केपी शर्मा ओली। मधेस प्रदेश 5 दल मन्त्री भागबण्डाको गृह कार्यमा एमाले महाधिवेशन मंसिर 27 गते पोखरामा गर्ने प्रस्ताव। जेनजी विद्रोहले विस्थापित गरेकाहरू अहिले डुक्रिन थालेका छन्, गृहमन्त्रीको भनाई। नेतृत्व छान्न फेसबुकको आदेश मान्दिन अध्यक्ष केपी ओली। ओलीले बुझेका जेनजीका यी तीन माग। सभामुख घिमिरे र राजनीतिक दलका प्रतिनिधिबीच छलफल। हाम्रा नातिहरू राम्रा भएका कारणले हामी निशाना भएका हौं, अध्यक्ष केपी ओली। एमाले महाधिवेशन मंसिर 27 देखि 29 सम्म पोखरामा जबरजस्ती करनेको अभियोगबाट बाँकेमा भागेका एकजना पक्राउ। राष्ट्रिय स्वाभिमानका साथ देशको शिर माथि उठाउनुपर्छ, अध्यक्ष केपी शर्मा ओली। ओलीले प्रस्ताव गरे महाधिवेशनको मिति। पोखरामा महाधिवेशन गर्दै एमाले म जुम्लिया जेनजीका छोराको बा हुँ। राष्ट्रपति पौडेल र राष्ट्रिय सभाका अध्यक्ष दाहालबीच भेटवार्ता। देशको मुख्यमन्त्रीमा कांग्रेसका कृष्ण यादवको पनि दाबी पेश। नेपालको छोरा अन्तर्राष्ट्रिय द्वन्द्वको अमानवीय शिकार भए प्रधानमन्त्री कार्की। रहेनन् चर्चित अभिनेता पंकज धीर। फेसबुकबाट भन्दैमा राजीनामा नदिने केपी ओलीको अडान, कमिटिले आदेश दिए मान्न तयार भएको जिकिर। हिँड्न पनि होइन दौडिन सक्ने अवस्थामा छु फेसबुकमा भनेर हट्दिन केपी ओली। एमालेको 11औं महाधिवेशन मंसिर 27 देखि 29 सम्म पोखरामा गर्ने ओलीको प्रस्ताव। पत्रकार हुन् भन्दै धम्क्याएको आरोपमा मानव पक्राउ। यसमा सत्ता समीकरण फेरिँदै दुई गठबन्धन बीच सरकार गठनको होडबाजी। एमालेको 11औं महाधिवेशन मंसिर 27बाट पोखरामा गर्ने प्रस्ताव। जेनजी विद्रोहले विस्थापित गरेकाहरू नै अहिले डुक्रिन थालेका छन्, यिनीहरू कसैले पनि छाड्दिन, गृहमन्त्री अर्याल। दर्शकबिन, अब भने पुरा समाचार। गृहमन्त्री ओमप्रकाश अर्यालले अहिले सुरक्षा समस्या थप्ने गतिविधि भइरहेको र तिनको निगरानी गरिरहेको बताएका छन्। आज गृह मन्त्रालय बाहिर सञ्चारकर्मीसँग बोल्दै उनले भने, जो चाहिँ अपदस्थ भाथे त्यहाँहरूबाट यस्ता गतिविधि भइरहेका छन्, उनले बताएका छन्। जेनजी विद्रोहले जो विस्थापित र अपदस्थ भएका थिए उनीहरूले अहिलेसम्म बोध गर्न नसकेको उनको भनाइरहेको छ। हामीले सुशासन दिन नसकेका कारणले यस्तो भयो भनेर बोध हुनुपर्ने हो नि। उनले भने, हामी क्षमा माग्छौँ, पार्टीमा अरू पनि योग्य छन्, तिनलाई नेतृत्व दिन्छौँ भनेर सोच्नुपर्ने उनीहरू नै डुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेको गृहमन्त्री अर्यालले बताएका छन्। जेनजी विद्रोह सुशासनका लागि भएकाले सुशासन कायम गर्दै जाँदा भ्रष्टाचारीहरू कानुनको दायरामा आउने उनको दाबी रहेको छ। मापदण्ड विपरीत सुरक्षाकर्मी लगेर दुरुपयोग गर्नेले सुरक्षाकर्मी फिर्तापछि राज्य भएको महसुस भएको उनले बताए। वर्दीधारी सुरक्षाकर्मी लगेर घरमा भान्से बनाउनु भएको थियो, ड्राइभर बनाउनु भएको थियो। उनले भने शान्ति सुरक्षा भएन भनेको यो मानेमा रहेछ, उनले बताएका छन्। व्यक्तिगत रूपमा शान्ति सुरक्षा भएन र थ्रेट महसुस भएमा निवेदन दिन सक्ने उनको भनाइरहेको छ। त्यसमा एनालाइसिस हुन्छ, आवश्यक भएमा मन्त्रालयले चाँडै निकासा दिन्छ, उनले बताएका छन्। जेनजी विद्रोहको मौकामा कारागारबाट भागेका कैदीबन्दी नियन्त्रणमा लिइरहेको उनको भनाइ थियो। सुरक्षा निकायबाट लुटिएका हतियार फिर्ता नभए अपरेसन चलाउने पनि मन्त्री अर्यालले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दाको विषयमा प्रधानमन्त्री सुशीला कार्कीले चासो व्यक्त गरेको जिकिर गरिएको छ। आफ्ना निकटस्थहरूसँग रवि लामिछानेको मुद्दा छिटो टुङ्ग्याउने गरी अगाडि बढ्नुपर्ने बताएको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने अहिले नक्खु कारागारमा रहनु भएको छ भने राजसभा सभापति रवि लामिछानेको मुद्दाको विषयमा प्रधानमन्त्री सुशीला कार्कीले चासो व्यक्त गरेको जिकिर गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले अप्ठ्यारो र असहज परिस्थितिमा पार्टीभित्र सुदृढ एकता हुनुपर्नेमा जोड दिनुभएको छ। आजदेखि ललितपुरको भनिमण्डल स्थित रामबाग महलमा सुरु भएको एमालेको 10औं केन्द्रीय कमिटी बैठकको प्रारम्भ गर्दै उहाँले आफूहरू सिभलको भुवा जस्तो जस्तो हावा लागे उतै बग्ने खालको पार्टी नभएको स्पष्ट पारेका छन्। एमाले देशभक्ति, राष्ट्रियता, विकास र सामाजिक न्यायका लागि निरन्तर लाग्ने अध्यक्ष ओलीले बताएका छन्। उहाँले अहिलेको अवस्थामा राष्ट्रिय हितमा एकजुट हुन सबै दललाई आग्रह पनि गरेका छन्। पार्टीको केन्द्रीय कमिटीले भन्छ, आदेश दिन्छ भने म खुसीका साथ नेतृत्व छान्न तयार छु, तर अप्ठ्यारो स्थितिमा देशलाई अलपत्र पार्दिन, अध्यक्ष ओलीले भनेका छन्। मैले पार्टीको अध्यक्ष छान्नु पर्ने विषय फेसबुकले भन्ने होइन, यो कमिटीले भन्ने हो। कमिटीले भनेको बेला एकदम खुसीका साथ नेतृत्व छोड्न तयार छु। यो कमिटीमा बसेर कोही सदस्यले बाहिर गएर लोकप्रियवादको पछि कुद्न हुँदैन। अध्यक्ष ओलीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता तथा कार्यकर्ता एमालेमा फर्कन आह्वान पनि गर्नुभयो। केन्द्रीय कमिटी बैठकमा अहिले अध्यक्ष ओलीले समसामयिक राजनीतिक प्रतिवेदन प्रस्तुत गरिरहनु भएको छ। बैठकको यही असोज 31 गतेसम्म सञ्चालन हुने जनाइएको छ। उता मध्य प्रदेशमा नेपाली कांग्रेस र नेकपा एमाले बाहेकको शक्ति एक ठाउँमा आएपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको नेतृत्वमा सरकार बनाउने सहमति बनेको छ। जेनजी आन्दोलन पछिको परिवर्तित राजनीतिक परिस्थितिमा कांग्रेस र एमालेलाई बाहिर राख्ने गरी गठबन्धन बनेको त्यसमा सहभागी पार्टीका नेताहरूले बताएका छन्। लोसपाका जितेन्द्र सुनाललाई मुख्यमन्त्री बनाउन लोसपा सहित जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी तयार भएका छन्। मध्य प्रदेशमा 107 सदस्य छन्। त्यसमध्ये सरकार बनाउन 54 सांसद चाहिन्छ। जसपा नेपालका 19, जनमतका 13, माओवादी केन्द्र लोसपाका 9-9 र एकीकृत समाजवादी पार्टीका 7 जना सांसद छन्। यो कुल मिसाएर 57 रहेको छ। मध्य प्रदेशमा एमालेका 25 सांसद रहेकोमा रामचन्द्र मण्डल सभामुख बनेको र एकजना संसद निलम्बनमा उसको 23 मत रहेको छ भने उस्तै कांग्रेसको 22 मत छ भने नागरिक उन्मुक्ति पार्टी, राप्रपा र संघीय समाजवादी पार्टीका एक एक सिट रहेका छन्। जेनजी आन्दोलनको बेला कांग्रेस र एमालेको नेतृत्वमा सरकार रहेकाले आफूले ती दल बाहेकको सरकार बनाउन प्रयास गरेको लोसपाका महासचिव सुरेन्द्र झाले जानकारी दिएका छन्। सुरुमा कांग्रेस र एमालेसँग सहमति गरेर जान जनमत पार्टी तयार भएको थियो, तर हामी दोस्रो दलका नेताहरूले निरन्तर छलफल गरेपछि अहिलेको गठबन्धन बनेको छ। उनले हामीसँग भने अहिलेको अवस्थामा परिवर्तनकारी शक्तिहरू एक ठाउँमा हुनुपर्ने भनेर सुरुमा हामी र जसपा तयार भयौँ, त्यसपछि यो गठबन्धनको वातावरण बन्यो उनले बताएका छन्। गठबन्धन बनाउन जसपाका तर्फबाट प्रवक्ता मनिष सुमन, जनमत पार्टीबाट महेश यादव, माओवादी केन्द्रबाट भरत शाह, एकीकृत समाजवादीबाट शत्रुघ्न महतो लगायतका नेता सक्रिय रहेका थिए। राष्ट्रिय मुक्ति पार्टीका केशव झा समेत सहमतिमा लागि जुटेका थिए। विगतमा एमालेलाई साथ दिएका कारणले आफूलाई घाटा लागेको र एमाले भने मधेसमा ठूलो पार्टी बनेको भन्दै लोसपा महासचिव झाले यसबाट आफूहरूले पाठ सिकेको बताएका छन्। कहिले महन्त ठाकुरले, कहिले उपेन्द्र यादवले केपीलाई साथ दिएका कारणले आफूहरू बदनाम भएको उनको भनाइरहेको छ। गठबन्धनका लागि सबै पार्टी तयार भए पनि सुरुमा जनमत पार्टी तयार थिएन। विभाजन हुने स्थिति बनेपछि जनमत पार्टी तयार भएको स्रोतले बताएको छ। जनमतका 13 सांसद मध्ये आधाभन्दा धेरैले शनाखत गरिसकेका छन्। मध्य प्रदेशमा माओवादी संसदीय दलका नेता भरत शाहले जेनजी आन्दोलनले कांग्रेस र एमालेलाई नरुचाएकाले यस बाहेकको शक्ति एक ठाउँमा आएको बताएका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेसबुकको मागको आधारमा पद नछाड्ने प्रश्न पारेका छन्। बुधबार सुरु भएको पार्टीको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै ओलीले आफू अझै दौडिन सक्ने अवस्थामा रहेकाले फेसबुकको मागले राजीनामा नदिने प्रश्न पारेका छन्। पार्टीको सुरवीरलाई लहर चलेको देख्छु, अध्यक्षले छान्नुपर्छ भन्छन्, देश अलपत्र पार्छ भन्ने व्याख्या गरेको सुनेको सुन्छु। ओलीले भने मैले हट्नुपर्छ कि पर्दैन भनेर फेसबुकले भन्ने होइन, यो केन्द्रीय कमिटीले भन्ने हो। यो कमिटीले हट्न भनेको बेला एकदम खुसीका साथ छोड्छु, घर जल्दा र मारिने स्थितिमा पनि अँध्यारो मुख नलगाएको भन्दै उनले लोकप्रियतावादको पछाडि नलाग्न चेतावनी दिएका छन्। अँध्यारो मुख लगाउन घर जलेको बेला पनि जाने छैन, मारिने स्थितिमा पनि जानेको छैन। यो बैठकले आदेश दिने ठाउँ हो, आदेश दिँदा जुनसुकै बेला छान्न तयार छु ओलीले भनेका छन्। तर यो कमिटीमा बसेर कोही सदस्यले बाहिर गएर अफवाहबाजी गरेर लोकप्रियतावाद पछि कुदेर के लोकप्रियतावाद हुन्छ, लोकप्रिय कुरा गर्नेले तपाईलाई बोकेर जान सक्दैन भन्छन्, किन बोक्नुपर्छ, म आफै हिँड्छु, हिँड्न सक्ने होइन, दौडिन सक्ने अवस्थामा छु, मन नपर्नेले आफूलाई नबोके पनि हुने उनले दावी गरेका छन्। मन नपर्नेले नबोक्न सक्छन्, केन्द्रीय कमिटी र महाधिवेशनले के भन्छ भन्ने हो, कसैले कसैको व्यक्तिगत इच्छा पूरा गर्न हिँड्या होइन, देशको इच्छा पूरा गर्ने कामको अगुवाई यो पार्टीले गर्छ, यसैले पार्टीले जे भन्छ त्यही हुन्छ ओलीले बताएका छन्। लुटपाटवाला सरकारले जग नै गतिलो नबनाएको ओलीको भनाइ छ। सिंहदरबार जलाउने, घर जलाउने, फ्यान्टा र कोकाकोला चोर्नेले देश बनाउँछन् ओलीले भनेका छन्। संकटको घडीमा देश जोगाउनु पर्नेछ, सोही बाटोमा ल्याउनु पर्नेछ, लडेर ल्याएको अवस्था र व्यवस्था हो। 8 वर्षमा दुई दुई पटक लागेर बनाएको संविधानको रक्षामा उभिन अपिल गर्छु उनले बताएका छन्। यति ठूलो आन्दोलन भएपछि पनि नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बोली र चालढाल भने उस्तै देखिएपछि कार्यकर्ताहरू एमालेमा निराश बनेका छन्।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 23 भदौमा विद्यार्थी तथा युवा मारिएपछि आफूले गोली चलेको थाहा पाएको बताएका छन्। केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा गोली प्रहार गर्ने आदेश दिन अधिकार प्रधानमन्त्रीसँग नहुने जिकिर गरेका छन्। गोली चलाउने आदेश कानुन त अधिकार प्राप्त संस्था र अधिकारीले मात्र दिन सक्छ र प्रधानमन्त्रीले त्यस्तो अधिकार नै होइन भन्ने प्रश्न छ। ओलीको प्रतिवेदनमा भनिएको छ, भदौ 23 गतेको गोलीकाण्डको बारेमा प्रधानमन्त्रीलाई घटना घटेपछि थाहा भएको हो। ओलीले प्रतिवेदनमा प्रश्न गरेका छन्। 23 र 24 गतेको भदौको आन्दोलनमा दंगा नियन्त्रण गर्न अन्य विकल्प उपाय अवलम्बन नै नगरी किन त्यति ठूलो मात्रामा गोली चलाएको भन्दै उनले प्रश्न गरेका छन्। दंगा नियन्त्रणको अन्य विकल्प उपाय अवलम्बन नै नगरी किन यति धेरै मात्रामा गोली चल्यो? एकसाथ किन करिब 2 दर्जन युवाहरूको हत्या भयो? किन सयको संख्यामा घाइते बनाइयो? 24 गतेको विध्वंसको तयारीका लागि वा केका लागि 23 र 24 गतेको घटनाहरूको अन्तर सम्बन्धको विश्लेषण गर्नुपर्ने उनले बताएका छन्। उनले 23 भदौको घटनापछि बसेको मन्त्री परिषदको बैठकले उक्त घटनाको सम्बन्धमा दुःख व्यक्त गरेको बताएका छन्। घाइतेहरूको निशुल्क उपचारको निम्ति निर्णय गरेको छ। मृतक र घाइते परिवारलाई राहत तथा क्षतिपूर्तिको लागि निर्णय गरेको छ, प्रतिवेदनमा भनिएको छ। यस्तै राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी रहेको छ। पार्टी केन्द्रीय कार्यालयमा केही बेर अगाडि पार्टीको बैठक बसिरहेको प्रवक्ता मोहन श्रेष्ठले बताए। बैठकमा समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, पार्टी सांगठनिक र विविध विषयमा छलफल केन्द्रित रहेको बताए। आजको बैठक संस्था पनि इतर पक्षले बहिष्कार गरेको छ। महामन्त्री द्वय डाक्टर धवल शमशेर राणा कुन्ती साईले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई 4 बुँदे मागसहित पत्र पठाएर बैठक बहिष्कार गर्ने जानकारी गराएको जिक्र गरिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीका नेताहरू बिग्रिएको भन्दै प्रश्न उठाएका छन्। उनले एमालेका नेताहरूले आफूलाई सप्रिन आग्रह गरेको बताउँदै तर आफू कहिले नबिग्रिएको जिकिर गरेका छन्। बुधबारबाट सुरु भएको केन्द्रीय कमिटिको बैठकमा ओलीले भने, केपी ओली बिग्रिएको भए पो सप्रिने, पार्टीका कुरा नगर्ने, बाहिर विरोधीको ललयमा लागेर अनेक खालका हल्ला गर्नेहरू चाहिँ सप्रिनु पर्नेछ। ओलीले आफ्नै पार्टीका नेताहरूले अप्ठ्यारो अवस्थामा पनि सहयोग नगरेर लहलैमा लागेको आरोप लगाएका छन्। उनले अहिलेको सरकार प्रतिगमनबाट बनेको जिकिर गर्दै प्रतिगमनबाट बनेको अवैध सरकारबाट चुनाव हुँदैन उनले भनेका छन्। अहिलेको सरकारले नै चुनावको वातावरण बिगारेको उनले आरोप लगाएका छन्। उता धनकुटाको निगालेमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। विराटनगरबाट धनकुटाको महालक्ष्मी नगरपालिका जाँदै गरेको बस बुधबार दिउँसो दिगालेमा दुर्घटना भएको थियो। प्रदेश नम्बर 102001 ख 9606 नम्बरको बस दुर्घटना हुँदा महालक्ष्मी 7 की 55 वर्षीय गंगा कार्की र 60 वर्षीय डल्ली बरालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। बसमा सवार 30 जना रहेका थिए। दुर्घटनामा 6 जना यात्रु घाइते भएका छन्। घाइतेहरूको धनकुटा जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले समाजवादी पार्टीलाई एमालेमा समाहित हुन आग्रह गरेका छन्। जौलाखेलको मणिमण्डल स्थित रामबाग महलको हलमा केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताए। उनले भने, पार्टी विभाजन गर्ने गराउनेहरू एमालेमा फर्किए हुन्छ। कतिपय एकीकृत समाजवादीका साथीहरू कहाँ बास पाइन्छ भनेर अरूको बलेसी खोज्दै हुनुहुन्छ। एमाले नै ठुलो घर छ, यहाँ आए हुन्छ कटाक्ष गर्दै भने। यस्तै उनले आफ्नो पार्टीहरू जस्तो चटकेर सिमलको भुवा जस्तो उडन्ते नभएको बताए। उनले भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलन पछिका विकसित राजनीतिक घटनाक्रमको बारेमा बोल्दै संसद पुनर्स्थापना हुनुपर्ने धारणा राखे। देशको सबै दल र नागरिक समाज र आम नागरिकलाई यो प्रतिगमन विरुद्ध लाग्न, संविधान र लोकतन्त्रको पक्षमा उभिन र प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हिँड्न आह्वान गरेका।